हामी मर्न तयार छौँ, तर हामी त्यत्तिकै परेन। अहिलेको चाहिँ 21औँ शताब्दीको सुकुम्बासीहरू राजनीतिक रूपमा बुझेका छौँ। हाम्रा घर भत्काउन 10,000 सेना ल्याएर भत्काउँछ भने अन्त गएर कहाँ के गर्नुपर्छ, हामी त्यो पनि तयारी गर्छौँ। हाम्रो आन्दोलन गर्छौँ, कसैलाई खाली छैन। हाम्रा घर भत्कियो भने आफ्ना टाउको फुटेपछि मिचका टाउको त्यसले तयार गर्छ, कसैलाई छैन। त्यसो भएको हुनाले यो आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हामीले शान्तिपूर्ण ढङ्गको आन्दोलन गरेका छौँ, शान्तिपूर्ण ढङ्गले आन्दोलन गरेका छौँ। यो शान्तिपूर्ण ढङ्गको आन्दोलनलाई भव्य र सभ्य रूपमा सम्पन्न हुन लागिरहेको छ। सुरक्षाकर्मीहरूले हामीलाई साथ दिनुभएको छ, पत्रकार मित्रहरूले हामीलाई साथ दिनुभएको छ। यहाँका चाहिने सबैको सम्भ्रान्त वर्ग, यहाँको सुकुम्बासी साथीहरूले पनि हामीलाई साथ दिनुभएको छ। हामी सबैको साथमा अगाडि बढ्न तयार छौँ। हामीलाई एक्लै नबनाइयोस्। हामीलाई ढोका थुनेर, यिनीहरूलाई ढोका थुनेर मार्न खोजियो भने यिनीहरूले के गर्छ, सुकुम्बासीलाई ढोका थुनेर मार्न खोज्यो भने सुकुम्बासीले के गर्छ भन्ने कुरा पनि थाहा होस् भन्न चाहन्छु। त्यसो भएको हुनाले यो कुरा पनि तपाईँलाई बुझ्नु। यस्तो परिस्थितिमा आज हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यहाँ तानाशाह सरकार, यो चाहिँ तपाईँको चाहिँ तानाशाह सरकार होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। हाम्रो सुकुम्बासी आन्दोलनबाट सुकुम्बासीबाट सपना प्रधान, सोमबहादुर विक, टङ्क भण्डारी, सुदीप नेपाली, हेमली श्रृङ्खला लगायत दर्जनौँ शहीदहरू भएका छन् सुकुम्बासी आन्दोलन। त्यसो भएको हुनाले उनीहरूको साथी राखेर हामी भन्न चाहन्छौँ, तपाईँहरूको ठाउँमा हामी आउनु पऱ्यो भने हामी तयार, तर आफ्नो बस्तीको उठिरहेको हामी छौँ, प्रतिरोध गर्छौँ भने हामी प्रतिरोध गर्न। त्यसो भएको हुनाले हामी आन्दोलन गरेका छौँ। त्यसो भएको हुनाले म सम्पूर्ण साथीहरूलाई शान्तिपूर्ण ढङ्गले धैर्यतापूर्वक बसिदिनु हुन हाम्रो चाहिँ तपाईँको मित्र ज्ञापन पत्र बुझाउन जानुभएका साथीहरू आइसकेपछि, ज्ञापन पत्र बुझाइसकेपछि त्यहाँ भएका जस्ता कामहरूको बारेमा तपाईँ हामीलाई जानकारी गराउनुहुन्छ। त्यसो भएको कारणले शान्तिपूर्ण ढङ्गले बस्ने, हाम्रा मागहरू राख्ने, हामीले बोलिरहनु पर्दैन। हाम्रा मागहरू प्लेकार्डमा हामीले राखेका छौँ। प्लेकार्ड मित्रहरूले एकदम ठुलो चाहिँ हृदयका साथ प्रचार प्रसार गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हामीले हाम्रो प्लेकार्डमा कसैलाई गाली गरेका छैनौँ, हाम्रा मागहरू बुलन्द गरेका छौँ। हाम्रा मागहरू त्यहाँ चाहिँ तपाईँको लेखेका छौँ। त्यो मागहरूलाई हजुरहरूले चाहिँ नेपाल सरकारसँग, बालेनसँग हात पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र हाम्रो थप आन्दोलन अब हामी भोलि नै बैठकको राख्न अगाडि बढाउँछौँ र हामीले गर्ने कामहरूलाई चाहिँ त्यसरी अगाडि बढाइदिनुहोस् न अनुरोध गर्दै हाम्रो सङ्घर्ष समितिका सल्लाहकार आदरणीय राम लामिछाने आउनुभएको छ। उहाँलाई म आफ्नो छोटो भनेर हालिरहन म हार्दिक अनुरोध गर्छु।
सम्पूर्ण भूमिहीन एक हौ, सम्पूर्ण भूमिहीन एक हौ। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ पाल्नुहुने सम्पूर्ण भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित साथीहरूलाई यो अव्यवस्थित भूमिहीन दलितको जुन सङ्घर्ष समिति बनेको छ, यो सङ्घर्ष समितिले आज दुई ठाउँमा जुन ज्ञापन पत्र बुझाएको छ, यहाँबाट सकारात्मक कुराहरू आइरहेको छ। त्यही कारणले हामी धैर्यपूर्वक आफ्नो जुन मागमा 7 दिन अवधि भनेका छौँ, त्यो ल्याम्प होइन, र हामीहरू 7 दिनको अवधि जुन महानगरपालिका सिडिओ कार्यालयमा हामीले ज्ञापन पत्र, त्यहाँबाट प्रधानमन्त्रीज्यूलाई पनि सिडिओ मार्फत ज्ञापन पत्र बुझाएका छौँ। हामीले राष्ट्रसँग आग्रह गर्ने हो, विद्रोह गर्ने होइन। राष्ट्र त हाम्रा अभिभावक हुन्, अभिभावकको हामीले अनुरोध गर्नुपर्छ। त्यही भएर जथाभावी र जुन तरिकाले हामी उग्र बन्यौँ भने राष्ट्र उग्रको रूप लियो भने क्षति हाम्रो हुन्छ। त्यही कारणले हामीले तपाईँहरूलाई शान्तिपूर्ण भनेका छौँ। आज जुन शान्तिपूर्ण तरिकाले तपाईँहरूले एकदम संयमतापूर्वक र्याली सहित ज्ञापन पत्रमा यो सङ्घर्ष समितिलाई सहयोग गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई यो सङ्घर्ष समिति र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तिममा म एउटा कुरो भन्छु, हामी।
पार्टी सबै पार्टीमा आबद्ध भएका साथीहरू पनि हौला, तर पार्टीभन्दा आफ्नो घर जोगाउनु हामीलाई जरुरी छ। हाम्रो घरको आवश्यक छ। हामीलाई अरूसँग मतलब छैन, आफ्नो जमिन सरकारलाई अनुरोध साथ माग्नु छ। यो 35 दिने सूचना जुन छ, यो 35 दिने सूचना 7 दिनभित्रमा खारेज गर्नुहोस्। हाम्रा जनता अहिले अर्को पीडामा छन्। यो बर्खामा डोजर नहान्नुहोस्। डोजर हान्नुभयो भने अर्को विद्रोह निक्लिएला। यो विद्रोह हुने बाटो नगर्नुहोस्। छिटो भन्दा छिटो छानबिन समिति बनाउनु भयो बनाउनुहोस्, तर नबुझाइकन डोजर हान्ने काम नगर्नुहोस् भनेर हामीले अनुरोधहरू राखेका छौँ। र अहिले जुन कुरा हामीले ज्ञापन पत्रमा बुझाएका छौँ, त्यो ज्ञापन पत्रको हाम्रो संयोजकज्यूले केही कुराहरू तपाईँलाई राखेर सहसंयोजकज्यूले समापन गर्ने कुराहरू रहेको छ र हाम्रो संयोजकज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद। जय भूमि।